आज बडा मजा लाग्यो। आज न्यायालयमा कानुनले नियम मिचो, क्या खुसी लाग्यो यार। कस्तो आनन्द आयो। न्यायालयमा कानुनले नियम मिचेको दिन कति मजा आयो यार। वरिष्ठतम हाल्यो नि त। आफ्नो पार्टी आए पैसा कमाउने, अर्का पार्टी आए सरकार आए वाइफाई चलाउने, त्यो जाहिर खाने ठाउँ किन राख्ने? दिनुपर्छ राज्यलाई।
सबैलाई दिएर कहाँ हुन्छ भने गाउँमा उसको त्यत्रो छ, कसरी दिएर साध्य चल्छ?
भिर नगर्नु भने तपाईँ टाउको नदुखाउनुहोस् क्या, हाम्रो छ मोडालिटी भयो होस् भने तपाईँ किन टाउको दुख्या त नि?
गाउँमा जग्गा भएकोलाई दिएर हुन्छ त? सुकुम्बासीलाई चाहिँ नदिने रे,
पर्दैन क्या, कस्तो सुकुम्बासीलाई नदिने भनेको छु त मैले, जम्मैलाई दिने हो क्या, तर सिट्टै होइन।
यस्तो उल्टो कुरा गर्नुहुन्छ त। बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यसलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल।
आराम हुनुहुन्छ बोधराजी? अब एमाले पार्टी कार्यालय खोज्नुपर्ने अवस्था आयो अरे। एमालेको पार्टी कार्यालयको पनि उठीबास हुने भयो हेर्नुहोस् त।
त्यो त हरिबिजोग भइहाल्यो नि, बेला त्यो यस्तो कन्डिसन नल्याइदिए भए मिनबहादुरले घर बनाइदिइसकेको थिए, यतिखेर जान पाउँथे नि त, गुणा छिर्न पाउँथे।
त्यही त होइन, बेला बेला बाढी आएको बेला रमाइलो हुन्थ्यो होइन, च्यासलको दृश्य हेर्नको लागि। अब त्यो हेर्न नपाइने भयो।
अब त च्यासलको दृश्य अब गयो, त्यो च्यासलको पनि त पहिल्यैदेखिको होइन, होइन, अब त्यस्तो मजा गीत बनिएको थियो
तर जे होस्, अब यो चाहिँ राम्रो निर्णय जस्तो लाग्यो क्या।
एकदम।
कतिपय एमालेको मात्रै होइन, अर्को काङ्ग्रेसको पार्टी कार्यालयको कुरा पनि आइरहेछ होइन। कतिपय पार्टी कार्यालयहरू अनि नेताहरूका प्रतिष्ठानका नाममा होइन हडपिएका जग्गाहरू सरकारले खोज्यो भने सुकुम्बासीहरूप्रति न्याय हुन्छ जस्तो लाग्छ। किनभने सुकुम्बासीले एक मुठी माटो नपाउने अनि जिउँदा नेता मरेका नेताहरूको नाममा चाहिँ देशैभरि जग्गै जग्गा, त्यो त भएन नि होइन।
त्यो त व्यापक छ। जस्तो मदन भण्डारी फाउन्डेसनमा अहिले त्यो भूमिपतिको रूपमा त्यसलाई प्रस्तुत गरिएको छ, हेर्नुहोस्।
ए मदन भण्डारी कलेजको जग्गा पनि छ नि।
त्यो 4 रोपनी कलेजको त्यो होइन। एउटा कुरो के छ भने जनताको सेवामा पनि समर्पित छ भनेदेखि त त्यसलाई किन बिगार्नु छ र, मेरो भनाइ चाहिँ। तर प्रतिष्ठानका नामबाट कार्यकर्तालाई आफ्नो पार्टी आए पैसा कमाउने, अर्का पार्टी आए सरकार आए वाइफाई चलाउने, त्यो जाहिर खाने ठाउँ किन राख्ने?
जाहिर खाने ठाउँ मात्रै।
वाइफाई चलाउने भने काम हुँदैन, सरकारले प्रतिष्ठानलाई मान्छे राख्नु पर्यो होइन। अनि आफ्नै पार्टी सरकार आए बजेट हालिदिन्छ पैसा कमाउने, आफ्नो पार्टी सरकार आए बजेट हाल्दैन वाइफाई चलाउने, काम हुँदैन नि।
अब यो पालिको बजेटमा त कति हजार, 4-5 हजारभन्दा बेसी नै, 7 हजारभन्दा बेसी नै तपाईँको डोजर किन्ने बजेट पो राख्नु पर्ला जस्तो छ कि। अब देशैभरि लगाउनु पर्ने रहेछ डोजर।
गर्ने होइन, त्यस्तो त्यो पर्दैन।
हेर्नुहोस्, अब यहाँ छाया कम्प्लेक्समा चाहिँ तपाईँको डोजर हान्नको लागि स्थानीयहरूले त्यहाँ तपाईँको छाया कम्प्लेक्स भट्काउनु पर्ने भन्दै माग राख्न थालिसकेका छन्। अब त्यस्तै गरी बाल मन्दिरको जग्गा होला हेर्नुहोस्, भक्तपुर इटाइल कारखाना, तपाईँको ललितपुरको हरिसिद्धि इटाइल कारखाना होइन, बाँसबारीको छाला जुत्ता कारखाना होइन, त्यस्तै गरी टन्नै छ नि अरू पनि।
बाल मन्दिरमा पनि छ नि त त्यो, के अरे त्यो कारखाना छन्
अनि त्यहाँ उता यताको खोला किनारमा चाहिँ चल्ने डोजर ललितपुरमा चाहिँ किन चल्दैन भने सर? ललितपुरमा खोलै छैन र,
छ। श्रीबाबु पनि तात्नु पर्ने, तिनी ताते छैनन्,
तात्ने सुई हाल्नुपर्ने हो कि?
पर्दैन। समयले खोज्दै जाँदाखेरि काहीँ हुने र काहीँ नहुने भए पछाडि अहिलेसम्म अधिकारको रूपमा जाने हो। परिपत्र सबै जिल्लामा गरिसकेका छ, वडै पछिमा परिपत्रहरू वैधानिक रूपबाट गइसकेका छन्। अनि त्यो भएको हुनाले विधिवत रूपमा कहाँ कहाँ खोज्नु भनेर तपाईँले त्यो काठमाडौँबाट ठ्याक्कै जोडिएको बागमतीको किनारमा रहेकोसँग जोड्नु पर्दैन। काठमाडौँ जिल्लासँग जोडिएको मेरो जिल्लाको मेरै पालिकामा ट्याक्कै काठमाडौँ पनि छुन्छ कि अलिकति छिमेकी जिल्ला पर्छ हाम्रो काठमाडौँ जिल्ला, नाङ्ले भारेतिर लिएर गएर हामीहरूको होइन, त्यसको खोजमा गए पछाडि यतापट्टिबाट मण्डनदेवपुर नगरपालिका, उतापट्टिबाट सिन्धुपाल्चोकबाट मेलम्ची नगरपालिका, काठमाडौँबाट नाङ्ले भारे, के छ त्यसको नाम भारे होइन। अनि त्यहाँनिर पर्छ हेर्नुहोस् छिमेकी जिल्लामा हो, त्यहाँ पनि परिपत्र गइसकेको छ सिडिओ कार्यालयबाट वडा कार्यालयहरूलाई कहाँ कहाँ छ ऐलानी जग्गाहरू मिचिएको के भएको छ अद्यावधि गर्नुहोला भनेर चिठी पठाइसकिएको छ भन्ने जानकारी मैले पाएको छु।
के हो
मेरो पालिकामा भने यहाँ हुँदैन।
ऐलानी जग्गा भने चाहिँ के सर?
यस्तो छ, सरकारले वन भनेर छुट्टाएको जग्गा एउटा छ, अनि एक थरी जग्गा तपाईँको चरण क्षेत्र भन्ने किसिमले छुट्टै छ, पर्ती भनेर छुट्टै एउटा राखेका छन्, जग्गाका विभिन्न प्रकारहरू राखेका छन् के। अनि मैयानी अब गुठीको जग्गा अनि रैकर जग्गा, रैकरलाई नम्बर 1 भनिन्छ। अनि त्यसमा पनि अब्बल, दोयम, सिम, चार भनेर उत्पादन किसिमले चार किसिमले बाँडेको छ
त्यो चाहिँ रैकरलाई।
रैकरमै जग्गामा भएकोमा। अब्बल, दोयम, सिम, चार चार भनेको चाहिँ पाखो यताउति गरेर यस्तो गरेर त्यो व्यक्तिगत जग्गाहरूलाई त्यसरी विभाजन गरिएको छ। त्यो हिजो करको दायरा अन्तर्गत राखेर अनि त्यसपछि गएर कतिपयको पर्ती जग्गा भनेर राखिएको छ। जस्तो वन सन बुटेनहरू यताउति भएको राखेको, पहिला व्यक्तिगत जग्गा भनेर पुर्जै भएका जग्गाहरू पर्ती भनेर राखेको छ। अहिले क्या पर्तीलाई हटाउने चलन राखेको छ जस्तो लागिरहेछ मलाई। पर्ती अनि त्यसपछि गएर कसैको नि जग्गा नभएको खुल्ला रहेको गाउँमा चरण क्षेत्र धारो पानी यताउति बसेको जग्गाहरू हुन्छ नि, त्यहाँ कसैले कमाइ नलगाएको त्यस्ता जग्गाहरूलाई वन क्षेत्रमा पनि पर्दैन, केहीमा पनि पर्दैन, त्यो जग्गाहरू ऐलानीको रूपमा बस्छ होइन।
ऐलानी भने चाहिँ के हो?
चरणहरू यताउति त्यसको लागि छोडिया हुन्छ होइन। अनि त्यो जग्गा चाहिँ ऐलानी हेर्नुहोस् है।
अनि सुन्नु न, अब त्यो
अनि कतिपय जग्गाहरूको तपाईँको दर्ता प्रक्रिया यताउति भएर कतिपयले भगभोग भएको निर्गोल नभएका जग्गाहरू त्यसलाई पनि ऐलानीमै राखिएका छन्। छुट दर्ताहरू गराउनुहोस् भनेर पहिला पटक पटक भएको थियो, कतिपयले छुट दर्ताहरू पनि गरेका छन् जग्गाको होइन। कति ठाउँमा तपाईँको जग्गाको नापी गर्दैखेरि अब खोलोको भाग भनेर छुटाउने, खोलाले लगिहाल्छ, तिरो किन तिर्ने होइन, खोलाको सीमामा त्यसरी पनि छोडेका छन्। कतिले पहिरो बाटो पँधेरो बार बेरो हुन्छ नि, जम्मै नाप्दा क्षेत्रफल बढी आउने भयो, त्यसरी घटाएर राख्नेहरूको पनि त्यो घटाउँदाखेरि छुट्टै खाले जग्गाहरू निस्किन्थ्यो। त्यसलाई चाहिँ तपाईँको ऐलानी जग्गाको रूपमा हामी कहाँ चाहिँ त्यस्तो जग्गालाई ऐलानीको रूपमा राखेका छन् होइन।
होइन, यहाँ सांसदहरूले होइन, सांसदहरूले मन्त्रीहरूले पनि ऐलानी कब्जा गरेर बसेको रहेछ नि त।
अन्त कहाँ कहाँ के के छन् यस्तो छ,
उनीहरूको गाउँघरमा चाहिँ रोपनीका रोपनी जग्गा रहेछ सर, अनिखेरि यता तराईतिर आएर चाहिँ ऐलानी कब्जा गरेर चाहिँ 3-3 तलाको महल बनाएको रहेछन्।
यस्तो यहाँ अब सुन्नुहोस् है, हाम्रा गाउँघरतिर पनि सबै मान्छेले अंशबन्डा हुँदै हुँदै गए पछाडि काहीँ कतै केही भएन, अलिकति भएको पनि बेचे, अप्ठ्यारो पऱ्यो बेचे, अनि सरकारले खोरिए खनेर खोरिएमा कमाइ लाएर खान्थे हेर्नुहोस् है। खोरिए खन्ने भन्ने चलन थियो पहाडतिर। त्यसरी खुल्ला चौरहरू अनि तराईतिर चरणकै निम्ति छुट्याइएका डुबानका क्षेत्रमा यताउति पर्ने जग्गाहरू त्यो त्यतिकै मान्छेले त्यसमा जग्गाको रूपमा प्रयोग गरेका थिएनन्, किनभने सबैलाई घर पाइक र नजिक होइन, सजिलो जग्गा भएसम्म त मान्छेले भोलिको रिक्स भएको जग्गा त पहिला काम गरेन होइन, पछाडि धार परिवर्तन गरिदियो नदीले, यी त्यसरी जग्गाहरू निक्लिएका छन्। अनि यी जम्मै जग्गाहरू अब सरकारले प्रकार छुट्याएको वन क्षेत्र होइन, अनि आबादी क्षेत्रहरू यताउति गरेर जग्गा छुट्याएको थियो। अनि त्यो सरकारी जग्गाको रूपमा राखियो कतिपय जग्गाहरू सरकारी ऐलानी होइन। अनि यी जग्गाहरू चाहिँ अब विद्यालयहरूलाई कतिलाई दिएका छन्, कतिपय विद्यालयहरू तपाईँको ऐलानीमै बनिएका छन् होइन। विद्यालय पहिरोको छेउमा छ भने नि भत्काउ, खोला छेउमा छ भने नि भत्काउ, अन्त त हुने नै ऐलानीमा त हो नि। गाउँमा कसले दिएको छ र जग्गा?
होइन, यहाँ त कुरो के आयो भने घर विद्यालय मात्रै हो र भने बस्ती मात्रै हो र सहरै ऐलानीमा छ अरे।
खेलकुद मैदान
अनि जस्तो दाङको भालुबाङ होइन, दाङको देउखुरी, तुलसीपुर, कोलपुर होइन, झापा, मोरङ, सुनसरी, बस्तीका बस्ती सहरका सहर ऐलानीमा छ भन्ने कुरा पो सुन्नमा आयो।
छ। अब तपाईँको जस्तो
अब यहाँ सुकुम्बासी चाहिँ हटाउने, सुकुम्बासीलाई चाहिँ एक मुठी पनि माटो नपाउने होइन, अनि यिनीहरूलाई चाहिँ ऐलानीमा चाहिँ मजाले कब्जा गरेर बस्नु पर्ने हो त भने।
एकदम हुन्छ त्यो स्वाभाविक। यहाँ सुन्नुहोस् न, म तपाईँलाई भन्दै जान्छु, सुन्नुहोस् तपाईँलाई पख्नुहोस् न, त्यो भएको के भने हिजोका सहरहरू जनकपुरमा सहर थियो, वीरगन्जमा सहर थियो होइन, अनि तपाईँको विराटनगरमा सहर थियो होइन।
अनि उदयपुर अँ
पूर्व पश्चिम राजमार्ग भन्दाखेरि सहरबाट लिएर जाँदाखेरि त्यो 82 फिटको बाटो निकाल्नलाई समस्या हुने भयो। जस्तो तपाईँ अर्नीको राजमार्गको बाँगिरको क्षेत्र म तपाईँलाई देखाउँछु, ऊ त्यो रत्न पार्कबाट बस लाग्थ्यो हो, बस पार्क त्यहाँबाट अर्नीको राजमार्ग सुरु हुन्थ्यो, मैतीदेवी दिल्ली बजार मैतीदेवी हुँदै हुँदै कहाँ जान्थ्यो, यो बानेश्वर, पुरानो बानेश्वर भन्छौँ नि हामी अहिले, अनि त्यसपछि सिनामङ्गल, अनि उतापट्टिलाई पनि सिनामङ्गलै भन्छौँ हामी अहिले, पेप्सीकोला भन्ने ठाउँ त्यो पनि सिनामङ्गल, पुरानो सिनामङ्गल भन्छौँ हामीले।
अँ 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 पहिला हो त पुरानो सिनामङ्गल।
अनि त्यस पछाडि ठिमी भएर जगते गएर जान्थ्यो बाटो, त्यो हो अर्नीको राजमार्ग हो, त्यो हो नि।
अरण्यको राजमार्ग त्यो एक्चुअल।
अनि एक्चुअल अब एयरपोर्ट बन्ने भए पछाडि तलबाट नयाँ लिएर जाने पर्ने भयो, नयाँ बाटो बनाए पछाडि अनि नयाँ बाटो चाहिँ 82 कहाँनिर खाली छ त्यहाँबाट लानु पऱ्यो नि त।
अँ अँ अँ
त्यहाँ त पुरानो त बस्ती छ त, ठिमीमा बस्ती छ, हेर्नुहोस् कस्तो छ, पुरानो बानेश्वरको हेर्नुहोस्, नयाँ बानेश्वर मैतीदेवी हेर्नुहोस्।
अँ
अहिलेको त घर बन्दा बन्दा मैतीदेवीमा पुरानो घरमा 3 सिँढी ओर्ले पछाडि मात्रै ढोका पुगिन्छ हो, पहिला रोटोमाथिको ठाउँ हो कि होइन? तपाईँले त्यो ठिमीमा नि भेट्नुहुन्छ त्यो। अब त्यस पछाडि गएर सरकारले के गर्यो भने खुल्ला क्षेत्र चाहिने, अनि त्यस पछाडि गएर खुल्ला बाटोबाट बनाउँदै लिएर गइयो 82को बाटो हो। त्यो भए पछाडि पूर्व पश्चिम राजमार्ग पनि त्यही हो, जस्तो भैरवा छोएन त्यसले, कहाँबाट गयो? बुटवलबाट गयो, बुझ्नुभयो नि। अनि त्यसपछि गएर उसले जनकपुर गएन त्यो, होइन। यी विभिन्न पुराना सहरहरूलाई, होइन, पुराना सहरहरूभन्दा भित्रबाट 82 फिट लिने गरी गरियो नि त राज्य। त्यो भएको हुनाले भित्रबाट नयाँ बाटोहरू खुल्यो। यो कुरो बुझ्नुहोस् पहिला। त्यो बुझे, त्यो भए पछाडि अब हाइवे माथितिर आए पछाडि व्यवसाय गर्न कहाँ आउने? हाइवे क्षेत्रमा। जहाँनिर कसले दिन्थ्यो किन्न नसक्नेहरूलाई छाप्रो हाल्नलाई पहिला, अनि जहाँनिर चरण क्षेत्र थियो, जहाँनिर पूर्जा थिएन, त्यहाँनिर छाप्रो स्थापनाका
कसै छाप्रो स्थापना गर्यो, बस्यो। अनि त्यही छाप्रो हुँदा हुँदै महल भयो।
हो। त्यो छाप्रोबाट अनि 82 चाहिँ के हुँदै गयो, तपाईँको छोड्नुपर्ने भयो, सरकारले भत्काउँदै गयो। 82 बाहिर सरकारले छोएन, सरकारले नछोएको ठाउँमा जनताले छोयो। अनि त्यसकारण नयाँ सहरहरू, भालुवाङ भनेको तपाईँ जङ्गलको बिच होइन,
हो त, पहिला त
होइन हो। अब त्यहाँ मान्छेलाई बाटा यसो चिया खाजा खाने ठाउँ रोक्ने ओर्ने बस्ने यताउति गर्दाखेरि त्यो हुने भयो। त्यही गर्न थाले, दुई चारजनाले अभावमा गरे, तिनले कमाएको देखे पछाडि स्वभावमा गरे, अनि त्यस पछाडि गएर फाइदा हुन्छ भने पछाडि अरू पनि सरे, अनि त्यस पछाडि सिङ्गो सहर बने।
त्यो होइन, त्यसलाई चाहिँ सरकारी जग्गा अतिक्रमणको रूपमा हेर्ने कि नहेर्ने अहिलेको प्रमुख प्रश्न चाहिँ त्यो छ।
अतिक्रमणमा हो,
अतिक्रमण हो कि होइन त्यो?
सबै हो, सबै हो।
देशैभरि तपाईँको अहिले उहाँ पाखोबारी छोडेर चाहिँ आउने होइन, त्यो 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 सांसदलाई त्यो सांसदको त्यहाँ रहेछ त अनिखेरि रोपनी।
अब सुन्नुहोस्, अब तपाईँलाई या भन्दा भन्दै अब भन्दा भन्दै रोकियो। अब तपाईँलाई सुन्नुहोस्, अब पहाडी क्षेत्रमा भएका मान्छेहरूले जग्गा छ होइन, हामी कहाँ पिस्करबाट थामीहरू आउँथे, हामीलाई धेरै आनन्द छ होइन, सबै छ, खेत छ, बारी छ, घर छ होइन, नभएको भने त्यही पैसा मात्रै हो हाम्रो भन्थे कि, हामीसँग नभएको भने त पैसा मात्रै त हो नि होइन।
खान लाउनु के दुःख भन्थ्यो होइन?
त्यो भन्दै गफ गर्दै आउँथे। अनि जब क्यासको अभाव भयो तल झर्दै गयो मान्छेहरू, अनि जग्गा लिँदै गए पछाडि बस्ने ठाउँ के अनि त भने पछाडि यताउति गर्दै लिएर गएपछि काममा गयो नि, अनि छाप्रो हाल्न थाले, हाले त्यहाँ। अनि अधिकांशको पहाडको कमाइले तपाईँको कोदोबारीलाई कति कमाइ हुन्थ्यो र होइन, त्यो छोडे तल आए, तल सुविधा भयो होइन, कमाइको बाटो यताउति हुन थाल्यो। अनि तराई क्षेत्रमा अधिकांश पहाडबाट ऋण लाएर अप्ठ्यारो परेर कतिपय त भनिदिनुहोस् न त्यही होइन, ऋण लागेकादेखि बापतिदेखि पातकीसम्म पनि
ए त्यस्ता पनि झरे।
ती होइन झरे होइन, उनीहरूलाई बाध्य गराइयो। बात लागेका र पातक लागेका मान्छेहरूलाई त्यो पनि ती मान्छेहरूले पनि गाउँ छोडेर हिँडेका छन्।
त्यो भन्ने चाहिँ के हो? के बात लागेर पात लाग्यो भने चाहिँ के हो त्यो?
भनेको चाहिँ हाटनाता करणीमा परेका होइन।
अँ अँ
अनि त्यस पछाडि गएर यस्ता अब कुनै मान्छेहरू अर्काको छोरीहरू लिएर जाने यताउति गर्ने, अनि उपल्लो जात अथवा तल्लो जातहरूभित्र सम्बन्ध राखे पछाडि गाउँले त्यतिखेर त भात पानीबाट बायस गर्ने, गाउँ छोडेर टोल छोडेर बस भनेर बाहिर लिएर जाने थियो नि त।
अँ अँ ए
त्यो भए पछाडि त्यस्तो बेलामा कतिपय मान्छेहरू यताबाट त्यो लाज भए पछाडि झर्नु पऱ्यो नि त होइन।
उम्, उम्,
जहाँ नै चाहेन उहाँ नै रहेन भनेर गीत गाउँथे के अमेरिका के हिन्दुस्तानमा होइन, जहाँ नै चाहेन उहाँ नै रहेन होइन, चैन नभएको ठाउँमा बस्नु हुँदैन, अप्ठ्यारो पऱ्यो यताउति भयो भने चिनिया ठाउँमा बस्नु हुँदैन।
हो र? अँ अँ अँ
त्यस पछाडि त्यो खाले मान्छेहरू पनि गयो। यो केही हदसम्मका मान्छेहरू भए।
अँ
कतिपयहरूको तपाईँको ऋण खोलोबाडी यताउति पहिरो बाढी छोडेर हिँड्नुपर्ने अवस्था रह्यो, बाढी पहिरो।
उम्, उम्,
कतिपयको बस्ती नै अब तपाईँको मान्छेहरू उजाड हुँदै गइसके पछाडि उराठ लाग्दो ठाउँ हुन्छ नि त, दुई चार घर धुरी मात्रै भए पछाडि सबै बाहिर हिँड्ने भयो नि त होइन।
उम्, अँ हो त।
अहिले पनि त सुदूरपश्चिमतिरबाट जम्मै हिन्दुस्तान जाने भयो, हिन्दुस्तान गए पछाडि जोगाड गर्न सक्ने मान्छेहरूले त सुन्नु न, अहिले अमेरिका जाने भयो, अब जोगाड गर्न सक्ने गयो नि त।
अहिले त अमेरिका जाने भयो नि। उम्,
तपाईँको पश्चिमका त गाउँ नै उल्टेर अमेरिका ग्वाटेमालाबाट हिँड्या थाहा पाउनु भयो नि होइन।
अँ
त्यसरी बस्तीमा मान्छेहरू कम हुँदै गए पछाडि अब त्यहाँ बस्दाखेरि केही सुविधा भएन, अनि नयाँ सहरतिर मान्छेहरू झरे।
उम्, उम्,
जस्तो पहिला औलो लागेर उँभो लागे राई लिम्बूहरू झापाबाट, पछि ताप्लेजुङ तेह्रथुमबाट त्यहाँ खान पुग्ने भएन, तराई झरे औलो उन्मूलन भए पछाडि होइन।
उम्, उम्, उम्,
5 थर तेह्रथुम होइन, जस्तो ओली, दुर्गा प्रसाई, यिनीहरू जन्मथलो कहाँ?
दुर्गा प्रसाई पनि कहाँ हो र? झापा होइन?
8 राई, झापा त पछि हुन् नि।
ए, दुर्गा दाजु पनि आठ राईकै हुन्?
अब इलाम तेह्रथुमबाट झरे होइन नि यहाँ,
ए अँ, माथिबाट तलतिर,
माथिबाट तल प्राय मान्छेहरूको होइन। त्यस पछाडि गएर मैनालीहरू
ए अँ।
होइन, यी सबै तल हिजोको तराईमा बस्ती थिएन, पछि तराई सर्ने चलन भयो। ओखलढुङ्गा खोटाङतिरबाट जनकपुर जलेश्वरतिर निस्किने भए मान्छेहरू होइन। त्यहाँबाट तल मान्छे झर्ने दुधौली सिन्धुलीको तलतिर आउने मान्छेहरू त खोटाङतिरबाट तल फाट खोज्दै झर्ने त हो। उत्पादनका निम्ति यसरी मान्छे झर्दै लिएर जाँदाखेरि कोही भएका थिए आए बिघा जग्गा जडे, जो नभएका थिए ती ऐलानीमा बसे एक। अनि दोस्रो तराईमा पनि त्यही त हो नि, झन् महँगो ब्याज हो काठमाडौँ यहाँको भन्दा। यहाँ चाहिँ अहिले पछिल्लो चरण मिटर ब्याज आए पछाडि मात्रै हो, नत्र त्यहाँ 36% ब्याज हो तराईमा होइन।
तराईमा। अँ अँ, पहिलादेखि नै?
3 रुपियाँ, 3 रुपियाँ गोटा होइन, 100 गोटा 3 ले पैसा लाग्ने हेर्नुहोस्।
अँ।
अनि त्यो भइसके पछाडि जग्गा अब धेरै सस्तो, तराई सस्तो हो नि त। अनि जग्गा भएको अलिकति जग्गा लेखेर राखे, उयो अस्ति हाम्रो 12 कट्ठा जग्गा नि खाइदियो पैसा नि खाइदियो भने जस्तो। त्यसरी जम्मै मान्छेहरूको भएको जुन छ त्यही पूर्जा लिएर गएर रोका राखियो होइन। यतिले पुग्दैन, थप पैसा भयो पछाडि बाँकी किता नि पास गर भन्दै पछाडि बाँकी किस्ता नि पास गर्थे। अब साहुले त्यो जग्गा खाइदिए पछाडि उसले गएर बस्ने कहाँ? छाप्रो कहाँ हाल्ने? ऐलानीमा होइन।
ऐलानीमा। त्यही त होइन तर अब
यसरी ऐलानीमा मान्छेहरूको सुकुम्बासी भएको कारणले यी जम्मै आर्थिक रूपमा सरकारको नीति छ क्या, कसैलाई एउटा पनि जग्गा पस्नु न, अन्तिम किता सबै निखारेर नपास गर्ने भन्थे क्या, अन्त जग्गा छै छैन भन्ने पछाडि मालपोता पास गर्ने बेला सोधिन्थ्यो होइन, छ मेरो अर्को जिल्लामा, यहाँ होइन अर्कै जिल्लामा छ, अर्को जिल्लामा पछाडि पूर्जा अर्कै हुन्छ नि त, त्यसो भनेर सोधिन्छ।
होइन जस्तो बुझे सुन्न। अँ ए मालपोतमा पास गर्दाखेरि सोधि। अँ
पूर्ण रूपले जिरो बनाउन पाइँदैन के बेच्नलाई, पाइँदैन नि होइन, पहिल्यैदेखि त्यो छ।
हो र?
तर मालपोता कस्तो छ भने परम्परा, तपाईँ र म गए पछाडि तपाईँ जग्गा बेच्नलाई त अप्ठ्यारो परेर बेच्नु गएको, अनि तपाईँको यो त जग्गा त यो पूर्जा जम्मै सिद्धियो, यो त मिल्दैन त अब भने पछाडि अब अलिअलि खर्च दिनु पर्ने छ, ए मेरो अर्को जिल्ला छ भनेर भने पछाडि अर्को जिल्लामा जग्गा भएकोलाई त जिरो भएको भन्न मिलेन, अनि तपाईँ जिरै हो नि क्या
अँ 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 सुकुम्बासी हुने भनौँ।
होइन। त्यो भएर सुकुम्बासी बनाइयो।
अँ
त्यही भएर अहिले सरकारले के गर्नुपर्छ, अबको अवधारणा भनेको जग्गा अन्तिम किता जग्गा र बस्ने बास, एउटा बास हुन्छ नि जहाँको, त्यो बास होइन राज्यले सर्वस्व हरण गर्दाखेरि पनि हरण गर्न नपाउने र बैङ्कले लिलाम गर्दाखेरि पनि लिलाम गर्न नपाउने गरी कानुन बनाउनुपर्छ।
अँ ए सर्वस्व हरण गर्दा ए
त्यस पछाडि सुकुम्बासी कोही पनि हुँदैन,
बैङ्कले ऋणै दिन नपाउने व्यवस्था गर्नु पर्यो।
ऋण दिनु नपाउने हो र ऋण हाल्दाखेरि उसले विचार गर्नु पऱ्यो नि।
बैङ्कले।
अन्तिम किताको त्यो अन्तिम किताले पनि उठ्दैन नि त, बाँकी डुब्छ नि त। भने अन्तिम किता जग्गा अथवा बास बस्ने घरदेखि बाहेकको मात्र लिलाम गर्न पाउने गर्नुपर्छ।
अँ
यहाँ त के छ, धितो राखेका खेतबाट उठ्दैन भने घर पनि लिलाम गरिदिने,
धितो राखेको खेतबाट।
उठेन पैसा भने सानो ब्याजले लिलाम गर्दा उठेन भने बाँकी रहेको अर्को सम्पत्तिबाट पनि उठाउने भन्ने चलन छ नि त व्यक्तिको त। त्यसरी वित्तीय सुकुम्बासी बनाएको छ। अब मैले चाहिँ कानुन बनाउने मान्छेसँग सल्लाह मागेमा वा म आफूले कानुनको छेउमा पुग्ने हो भनेदेखि म कुनै पनि व्यक्तिको अन्तिम कित्ता जग्गा र अन्तिम के बसेको बास एउटा एक व्यक्ति एक बास चाहिँ आजीवन बिक्री गर्न नपाउने र उसको बिक्री पनि हुँदैन लास्ट किताब भए पछाडि।
होइन त। बेच्न नपाउने। अँ अँ
अर्को उसको बैङ्कमा लिलाम हुन्छ भने पनि बास बस्ने घर लिलाम हुँदैन,
गर्न नदिने।
लिलाम हुँदैन। त्यो तपाईँ मुद्दा लिएर गएर हाले पछाडि मेरो बास बस्ने घर यही हो भने पछाडि लिलाम गर्न पाएन।
अँ
घर 7 करोडकै होस्, 7 करोड जाने होस्, 12 करोड जाने होस्, 50 लाख रुपियाँ पैसा उठाउनु पर्ने होस्, अह पाइएन। कि उसले अर्को ठाउँमा किन्नु पऱ्यो, त्यो बेच्नु पऱ्यो होइन, अर्को ठाउँमा घर तयार हुनु पऱ्यो होइन। जस्तो मेरो काठमाडौँको घर 5 करोड जान्छ भने होइन, मलाई अर्को 3 करोडको घर व्यवस्था गर्नु पऱ्यो र बाँकी 2 करोड निकाल्नु पऱ्यो ब्याङ्कले।
होइन भने अन्तिम किताको बास बसेका घर लिलाम गर्न नपाउने भन्ने बित्तिकै लगानी नै गर्दैन नि पहिल्यै बैंकले अलरेडी। कानुन त यो हो नि, यो किता छोडेर बाँकीको पायो
त्यो तपाईँको एजेन्डा भयो। तर अब यहाँ के आयो भने नि, अब तपाईँको हेर्नुहोस् है, सुकुम्बासीहरूले चाहिँ सरकारी जग्गा हडपेको रे होइन, ऐलानीवालाहरूले चाहिँ भोगचलन गरेको रे, तिनीहरूको चाहिँ बास उठाउन पाइँदैन, भोगचलन भोगाधिकार प्रयोग गरेकोमा चाहिँ उठाउन पाइँदैन, के के भूमि ऐन अनुसार चाहिँ लाल पूर्जा दिनुपर्छ भनेर उफ्रिन्छन्।
होइन, त्यो गर्नुपर्छ। यस्तो छ, लाल पूर्जा त सबैलाई दिने हो, सबैलाई दिनुपर्छ राज्यले।
सबैलाई दिएर कहाँ हुन्छ भने गाउँमा उसको त्यत्रो छ, कसरी दिएर साध्य चल्छ?
भिर्ना गर्न भने तपाईँ टाउको नदुखाउनुहोस् क्या, हाम्रो छ मोडालिटी भयो होस् भने तपाईँ किन टाउको दुख्या त पर्दैन क्या, कस्तो सुकुम्बासीलाई नदिने भनेको छु त मैले, जम्मैलाई दिने हो क्या।
गाउँमा जग्गा भएकोलाई दिएर हुन्छ त? सुकुम्बासीलाई चाहिँ नदिने रे,
तर सिधै होइन, हाम्रो त प्लान छ नि त, सिधै दिँदैन होइन, सबैलाई दिने हो।
यस्तो उल्टो कुरा गरेर हुन्छ त?
जहाँ घर बनाएर बसेको छ त्यहाँ पनि दिँदैन, दिनु हुँदैन। मैले बालालाई आग्रह गर्ने यही हो, हामीले अब नेपालको बाटो र नेपालीको बानी सुहाउँदो तरिकाले यो भूमिहरूको आवास नीति एउटा बनाउनु पर्छ। हेर्नुहोस् सर्लक्क, अनि ड्याङ्के ड्याङ 8 कोठे घर बनाउने हो क्या, सुविधा सम्पन्न सुरक्षित आवास, एकै ठाउँमा मिनिमम 5000 घर बनाउने हो
एकै
राज्यले बनाउने। अनि 30 वर्ष भुक्तानी, पैसा छैन 100% ऋण, पैसा नहुनेलाई आएर बस कमाएर तिर। अनि तपाईँको पूर्वाञ्चलमा होस् कि पश्चिमाञ्चलमा होस्, सबले पायो त, पाएन?
खै
अनि कसको खाली हुन्छ? अनि त्यो अन्तिम किता लिलाम हुँदैन, पैसा नतिरेसम्म उसको नाममा आउँदैन, बेचबिखन गर्न पाइँदैन। पैसा आधै तिर भन्नु परेन, 30 वर्ष लगाएर तिर, होइन? अब ब्याज दर कति? सबैभन्दा निम्न, अपरेटिङ कस्टहरू मात्र राख्ने।
40 दिनमा कति 40 अर्ब ऋण लिइसक्यो, अब कति ऋण लिने भनेर सर कहाँबाट बनाउने?
कसले त्यो ऋण त तपाईँको 10 खरब लिए नि हुन्छ, जनतालाई बिस्तारै तिर्ने गरी 30 वर्ष ऋण। अब राज्यको सार्वजनिक खातालाई भए पो बोझ त, तपाईँलाई घर दिएर तपाईँले तिर्ने भए पछाडि म साँच्ची बस्दिनु भएन, सम्पत्ति छैन सुरक्षित।
नै अब सरकारसँग पैसा चाहिँ कहाँ छ त बनाउनलाई भनेको?
आए तेरि पैसा कहाँ छ भन्नुहुन्छ, जसले नोट छाप्छ त्योसँग पैसा कहाँ छ भन्नुहुन्छ है। ल, जसले नोट छाप्ने अधिकार छ उसलाई पैसा कहाँ छ भनेर सोध्ने तपाईँ चाहिने कुरो गर्नुपर्छ नि।
अनि पैसा भएको भए कि अनि विदेशीसँग ऋण किन लिनु पर्यो?
यस्तो हुन्छ क्या तपाईँले पक्नुहोस् न, त्यस्तो हुँदैन क्या।
एडी देशै एडिबीलाई बुझाइदिएला भने डर भइसक्यो। एडिबी
सबैभन्दा हामी कहाँ भएको खराबी के हो भने नि, पिच गर्नलाई ऋण ल्याइयो, घुस खानलाई ऋण ल्याइयो, हेर्नुहोस् एयरपोर्टबाट इन्कमको लागि ल्याइएन हो।
अहिले चाहिँ किन ल्यायो त?
पक्नुहोस्, अब अहिले लिएर आएको ऋण पनि अहिले त्यो भनेको छ नि, यो व्यक्तिगत रूपमा व्यक्तिमा गएर तिर्ने मान्छेको स्रोत भएन भने नि 100% ऋण भएर 150 गुणा ऋण भयो भने केही पर्दैन जिडिपीको। हेर्नुहोस्, तर त्यो जिडिपीको ऋण तिर्ने मान्छे हुनु पऱ्यो क्या। अमेरिकातिर यताउति जम्मै गएर व्यक्तिको घर राखेको छ, जस्तो तपाईँलाई घर दियो राज्यले, तपाईँले तिर्न सक्नु भएन किस्ता, त्यो घर लिलाम गर्ने होइन। ए बाबु तपाईँले, ए हजुर तपाईँलाई हामीले 1 करोड जाने घर दिएको थियो, हजुरले किस्ता तिर्न सक्नु भएन, त्यसकारण किस्ता तिर्न सक्ने मान्छे अर्को आउनुभयो, हजुरलाई हामी बासबाट रिक्त गराउँदैनौँ, ऊ त्यहाँ माथि खेताला पनि पाइँदैन, काम पनि पाइँदैन, तपाईँले रोजगारी पनि पाउनुहुन्छ, घर पनि आदि सस्तो पाउनुहुन्छ, 50 लाखको घर हाम्रोमा, हजुर ट्रकमा सामान हाल्नुहोस्, हिँड्नुहोस्, यहाँ थिच्नुहोस्, त्यो लिनुहोस्, त्यसको तिर्नुहोस्, तपाईँलाई 1 करोड पो गाह्रो भयो, 50 लाखकोमा बस्नुहोस्, पाइएन, पाएन। तिर्न नसक्दिनँ भन्ने मान्छेले सक्दिनँ तिर्न र आएन आम्दानी भने उसलाई बासमा राख्ने त हो नि। अनि काठमाडौँमा राख्ने घरलाई 3 करोड पर्ला, त्यो चार कोठी घरलाई 2 करोड पर्ला होइन, पोखरामा बस्नेलाई 2 करोड पर्ला, त्यही घर तराईतिर बस्ने मान्छेलाई 75 लाखमा आउला कुनै सहरमा, अनि नयाँ ग्रामीण सहरमा गयो भने 50 लाखमा आउला नि त हो। तर हामीले कहाँ कहाँ उत्पादनशील भूमि छ त्यहाँ लिएर गएर उसको आय आर्जनमा जोड्ने गरी व्यवस्था गर्नुपर्छ। हेर्नुहोस्, आवश्यक पर्दाखेरि ढोरपाटनको जग्गालाई अहिले त ऊ छ नि त, राष्ट्रिय निकुञ्जमा छ होइन, हो, त्यहाँ 2 लाख मान्छे बस्ने गरी कानुनमै संशोधन गरेर भए पनि त्यो जग्गा निकालेर तर त्यहाँ बसेर त्यो 2 लाख मान्छेहरूलाई रोजीरोटी र इकोनोमी चल्छ भने विस्तृत अध्ययन गरिनु पऱ्यो नि त, डिपिआर बन्नु पऱ्यो नि। बढी मालिकामा हुन्छ कि हामीलाई हिमाली क्षेत्रमै 10 लाख मान्छे लिएर जानुपर्ने छ अब,
हिमाली क्षेत्रमा को बस्छ?
अनि के त नि उच्च पहाडी क्षेत्रमा हिमाली क्षेत्रको कृषि, हिमाली कृषिबाट लाखौँ लाख महिनाको 10-20 लाख कमाइ हुने गरी त्यहाँको चाहियो हामीलाई।
को बस्छ अनि?
जडीबुटी उत्पादन गर्ने मान्छे चाहियो। अहिले त कलेक्सन गर्न जाने हो नि त मान्छे, उत्पादन गर्ने चाहियो क्या।
ल ठिकै छ, अब
अनि त्यसपछि गएर अर्को पर्यटन, हिमाली पर्यटन, पर्यटनबाट कमाउने मान्छे चाहियो। तपाईँले सैलुङमा गएर बासबरलाई एकैचोटि हामी सैलुङमा रमाइलो भयो भनेर गयौँ भने बस्ने चाहिँ कहाँ? चारवटा होमस्टेमा, होमस्टे चाहिँ चारवटा छ, अनि पर्यटक चाहिँ लाख चाहियो अरे त्यहाँ आउँदैन नि हो।
ठिकै छ, अब त्यो हेर्ला सरकारले विचार गर्ला। तर अब हेर्नुहोस् है, धेरैवटा ठाउँहरूबाट सुकुम्बासीहरू जराक जुरुक्क उठिसके, हामीलाई उठिबास होइन, लाल पूर्जा चाहियो भनेर। झापाका सुकुम्बासी उठे, पोखराका उठे, बुटोलका उठे होइन, दाङका उठे, यता कैलालीका उठे, बाँकेका उठे होइन, सब उठेका छन् क्या। अब देशैभरि डोजर चलाउन सक्ला नि त बालेन शाहले भने, बालेन शाह पछाडि हट्छन् कि हट्दैनन्?
सकिँदैन, सकिँदैन। बालन शाहले पुँजी पनि दिनु हुँदैन, एक रुपियाँ राहत दिनु पनि हुँदैन, एक ठाउँको एक मुठी माटो पनि दिनु हुँदैन। अब व्यवस्थित यस्तो कि आय आर्जन हुने गरी सिधै राज्यले गर्ने होइन, जनतालाई सहभागी गराउनुपर्छ। अर्थात् उनीहरूले पनि कमाएर तिर्न पाउनु पर्यो नि त। उनीहरूलाई अब नदीको तटीय क्षेत्रमा बस्ने मान्छेहरूलाई राख्न पाइने छैन, डुबान क्षेत्रमा घर बनाउन र छाप्रो हाल्न पाइने छैन। डुबान क्षेत्रमा हेर्नुहोस्, जहाँ डुबान हुन्छ नि, जहिले पनि रेस्क्यु गर्न कति जाने हो। अर्को पहिरोको सम्भावित क्षेत्रका बस्तीका मान्छेहरूलाई त्यो पहिरोको जग्गा उठाइदेऊ, त्यसलाई वन क्षेत्रमा हाल, हाइवेमा लिएर आएर भालुहाङ जस्तो बनाऊ यार, पूर्जा बाँड हाइवेको छेउमा, आय आर्जन हुन्छ मान्छेको, त्यहाँ बस्दा सम्पन्न हुन्छ। त्यो बाँदर लाइन कहाँ हुन्छ?
कहाँ बाँड्ने भने पूर्जा त किन्नुपर्छ नि, बाँडेर हुन्छ?
त्यही त। अनि किन्ने भने नि त मैले, सुन्नु न, किन्ने भने
ओगटेर त्यहाँ के भन्छ, ओगटेर बसेको ठाउँमा पूर्जा दिएर हुन्छ त? त्यस सुकुम्बासीलाई चाहिँ उठीबास लगाउने
दिने दिने, तर 30 वर्ष भुक्तानी, 2% ब्याज, सिधै सिधै होइन दिने, सिधै होइन दिने, के सिधै होइन, किन्नु पऱ्यो हो, सिधै होइन दिने।
बुझेँ, दिने नभन्नु न, किन्न पर्छ, राज्यसँग किन्न पर्यो, किन्न पर्यो भन्नुहोस् न।
तर उसले कमाएर अरूले चाहिँ, तपाईँले चाहिँ अहिले गएर इटहरीमा घडेरी किन्नु पऱ्यो भने आनाको 1.5 करोड हो, पस्नु पऱ्यो
त्यस नभन्नु न, मैले त बेचेँ त्यो जमानामा 10 लाख बेचेँ, 72 सालको भूकम्प आएको बेला 10 लाख बेचेँ भने त्यतिखेर।
हो। अब धुर्को करोड हो, अहिले तपाईँले गएर बिर्तामोडा किन्नु पऱ्यो भने धुर्को 20 लाख त्यो छ। अब कोही मान्छेले चाहिँ दुःख गरेर कमाएर ऋण लिएर धुर्को 20 लाख, अनि कसैलाई चाहिँ ला सिधै ला सदिने आवा व्यवहार हो, भएको बेच्छु म, मलाई ले
होइन, सुकुम्बासी नै भए त अर्को कुरा, यिनी त सबै हुकुमबासी हुन् नि त त्यहाँ।
हुन् हुन् हो।
त्यहाँ ऐलानी कब्जा गरेर बस्ने त होइन, ऐलानी कब्जा गरेर बस्ने त हुकुमबासी हुन् नि सर, ऐलानी कब्जा गरेर बस्ने हुकुमबासी हुन् क्या।
त्यही भएको हुनाले त्यही भएको हुनाले हो। अब सुन्नुहोस् है, अन्त जग्गा भए पछाडि नि भएको त्यो।
अँ
अनि अर्को कुरो तपाईँलाई थाहा छ, त्यो मान्छेहरूको यो जग्गा लिएर जो बसिया छ नि, होल्ड गरेर बाहिर माथि अन्त जग्गा भए पनि अन्त जग्गा हुने मान्छेले कि त त्यहाँको जग्गा नेपाल सरकारलाई दिनु पऱ्यो, किनभने हामीले वन क्षेत्र घटाउन पाइएन होइन।
अँ अँ अँ
अर्को सरकारले नयाँ बनाउनु पऱ्यो, केही सुविधाको लागि ती ठाउँहरू चाहियो, भोलि बिहान हाइड्रोको लागि चाहियो। हाइड्रोले जग्गा लिँदाखेरि छ नि, जङ्गल क्षेत्र प्रयोग गऱ्यो भने नि त्यति नै जग्गा छ नि, त्यति नै जग्गा हाइड्रोले अन्त किनेर नेपाल सरकारलाई बुझाउनु पर्छ वन क्षेत्रको हाइड्रोले।
हाइड्रोले? अँ
अनि अर्को कुरो के गर्नुपर्छ, उसले जति रुख काट्यो नि त्योभन्दा 10 गुणा बढी बिरुवा रोपेर त्यो जग्गा किनेर रोपिदिनुपर्छ।
अँ ए, त्योभन्दा 10 गुणा बढी।
त्यसरी बिरुवै रोपिदिन्छ उसले।
ए
भने त्यसो गरे जस्तो अहिले बाँदर लाग्ने ठाउँका अनि जङ्गलको बिचमा भएका रैकर जग्गाहरू जहाँ बसेर जहाँ मान्छेको जीविको नि चलेको छैन, उत्पादन नै छैन, जङ्गली जनावरको कारणले गर्दाखेरि त्यहाँको मान्छेको सुरक्षित जीवनशैली पनि छैन। त्यो मान्छेलाई त्यो भित्रको जङ्गल भने त शान्त ठाउँ हो नि, शान्त ठाउँमा जङ्गल बढाइदिए त्यो गाडीको घाइँघुइँमा त तपाईँको चितुवा निदाउन सक्दैन त राति। त्यो चितुवा निदाउन नसक्ने ठाउँमा त्यहाँको जग्गामा 82मा सर्लक्क काटेर छेउमा मान्छे राख्दै त आय आर्जन हुन्छ, बजारको व्यवस्थापन हुन्छ, बजार बन्दै जान्छ। अनि त्यस पछाडि गएर मान्छे जम्मै सहरमा बढी भएछन् भनेदेखि त अनि गरौँ न हो ठुला पाटा बनाएर
त्यही त होइन। अब बालेनलाई अप्ठ्यारोमा पार्लान् जस्तो देशैभरका सुकुम्बासी उठेका छन् होइन, तर बालेन शाह डराउनु हुँदैन, एक इन्च पछाडि हट्नु हुँदैन, झ्याम हान्नुपर्छ झ्यामका झ्याम।
खेती। कहाँ डराउनु भने ए बाबा, मैले हिजो अस्तिदेखि भन्नु थालेको छु नि, हिजो बिहान म चिया खान थालेँ, बुढीले लिएर चिया लिएर आएको थिएँ।
सँगै पाउरोटी पनि ल्याइदिएँ। अनि पाउरोटी चोकिसकेपछि चिया त छैन त,
सक्यो।
चिया त सक्यो। अब यसलाई राजनैतिक रूपमा कसरी विश्लेषण गर्ने भनेर सोचेँ मैले। ए सजिलो छ त, यो पाउरोटी भने बालेन, यो चिया भने रासोपा, झ्यापै चोके पछाडि श्वासै सोध्दैन।
भनेपछि बालेनले रासोपा
अब चिया छैन भन्नु नि परेन होइन, चिया पनि हो पाउरोटी नि हो, हाम्रो काम खाने हो। बालेन भने पाउरोटी हो, रासोपाका सांसद भने चिया हुन्। चियालाई पाउरोटीले सोसो, अब खाँदाखेरि चिया र पाउरोटी हो, चिया त चुस्की लाउने छैन। मेरो त भाँडा सिद्धियो, पाउरोटीले खाइदियो जम्मै चिया।
सुन, अब तपाईँ त झन् मास्टरको जागिर खाएर होइन राजनीतिमा पनि त्यति बेलादेखि नै इन्भल्भ भएर आउनु भएको। अब त हेर्नुहोस् त, ऊ कर्मचारी सङ्गठन त खारेज भयो, विद्यार्थी सङ्गठन खारेज भयो।
एकदम
यो चाहिँ बालेन सरकारको निकै राम्रो निर्णय भयो नि त।
एकदम। एउटा कुरो के छ भने नि, मैले भन्नु खोजेँ सुन्नुहोस्,
तपाईँ के अरे, तपाईँ भन्नुहुन्थ्यो नि दिनभरि पढाउँथ्यो अनि बेलुका भएपछि पार्टी कार्यालय पुग्थ्यो भनेर।
म 4 बजे पछाडि झन्डा ओढ्ने, 4 तारे।
झन्डा ओढ्ने
अब कस्तो कुरो भने शिक्षा मन्त्रालयमा गएर त्यो तोक लाउने पनि प्रिन्टेडै हुँदो रहेछ कि, छाप्या खाली ठाउँ, खाली ठाउँ छापे होइन, खाली ठाउँ भर्ने, त्यो भरेर तोक लिएर गएको मैले दरबन्दी।
दिनभरि शिक्षक।
राजेन्द्र खरेल शिक्षा मन्त्री हुँदाखेरि विदुर सड बलीमा हालेर गएको। धुलिखेला गए पछाडि छ नि नियुक्ति पत्रमा, त्यहाँ पनि खाली ठाउँ भर्ने त हो नि, खाली ठाउँ भर्ने त अब थाहा छैन त हामीलाई। त्यो खाली ठाउँ भरे मैले आफैले भरे, आफ्नो नाम राखेर शिक्षा अधिकारको सही गराएको। अनि नियुक्ति पत्रले, नियुक्ति पत्रमा आफ्नै ह्यान्डराइटिङ भएको मान्छे म काङ्ग्रेसको 56 सालमा राजेन्द्र खरेल शिक्षा मन्त्री हुँदाखेरि
त जस यो चाहिँ गजबको निर्णय गरे त।
एउटा। अनि त्यसपछि गएर म काङ्ग्रेसको ठाडो आदेशमा जागिर खाएको मान्छे, नेपाली काङ्ग्रेसको अस्थायी जागिर खाएको मान्छे, पार्टीको गाउँको सभापति, चार झन्डा नओढेर के ओढ्छ? मैले 70 साल पछाडि पो छोडिदिएँ त। मैले नमस्कार गर्ने मान्छे त भ्रष्टाचारी रहेछ, भ्रष्टाचारीलाई नमस्कार गर्नु पो म पछि लाग्नु पर्ने रहेछ।
तपाईँले नमस्कार गरे मान्छे भ्रष्टाचारी।
अरू के त शेरबहादुर होइन त मैले दाई भनेर नमस्कार गरेँ? टेरामस बस्ने चिरिया खाइन हामीले, बाल मन्दिर सिंह श्रेष्ठमा हामीले गणेशमानको छोरो भनेर आदर्श पुरुष माने होइन।
अनि बाल मन्दिरको जग्गा चाहिँ के भयो त भने?
अनि अब आज के अरे ज्ञानेन्द्र बहादुर कार्की गयो होइन, अझ मान्छे भन्छु म, खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले नमस्कार गर्नुपर्ने मान्छे, जयप्रकाश गुप्ता, शरद सिंह भण्डारी दाई भन्दै हामी त्यो के अरे त्यो रङ्गशालामा साफ गेममा कुद्दै गएको होइन शरद कहाँ र शरद सिंह भण्डारी बठा जाँदा दाई भन भनेर झन्डै गाली गरे मन्त्रीज्यूलाई।
ए अँ शरद सिंह
मन्त्री भएको त्यत्रो सिधै पाइने चिज हो, मान्य मन्त्रीज्यू भन्नुपर्छ भनेर थर्कायो एउटाले मलाई।
त्यति बेलै।
त्यति बेला मलाई रनन रिस उठिसक्यो फेरि मान्य भनेर।
अनि शरद सिंह त कहाँ भ्रष्टाचारी छ नि त, अहिलेसम्म त छैन।
छँदै छैनन्, छँदै छैनन्। उनलाई र त्यो पूर्णबहादुर के पढ्ने पूर्णबहादुर खड्कालाई गृहमन्त्री दिएको थियो कपालीको नाताले
अँ अँ
किशनजीले। अनि त्यस पछाडि गएर साफ गेममा शरद सिंह भण्डारी, आपूर्तिमा के अरे त्यो हाम्रो गणेशमानका छोरा, अनि अर्को को थियो जयप्रकाश गुप्ता होला टेलिफोनमा हो कि क्या हो, टेलिफोनमा जयप्रकाश गुप्ता। अनि त्यसपछि गएर अर्को यी चारजनालाई हटाउ भनेर चारजनाको नाम दिएको थियो, यो नहटाएदेखि पार्टीमा बदनाम भयो भनेर किशनजी बठा जाँदाखेरि हे नगर तिमीलाई हटाउने भए म छोडिदिन्छु भने पछाडि अनि छोडे होइन किशनजीले।
त्यही पनि अब उनलाई अहिलेसम्म मुद्दा परेको छैन नि त।
पूर्णबहादुरलाई चाहिँ भ्रष्टाचारको रूपमा होइन है, फेरि पूर्णबहादुर खड्कालाई चाहिँ कपालीको ज्वाइँ होइन, अब कपालीले सेवा सुसार गरे उता, अनि पूर्णबहादुरलाई जुनियरलाई किन गृहमन्त्री बनाएको भनेर त्यतिखेर अरू अब सिनियर भयो नि त के हो। अनि उता 45-46 सालको टियुको सभापति पूर्णबहादुर दाई होइन, अनि पूर्णबहादुर दाई चाहिँ भन्दा सिनियर अरू भएका हुनाले जुनियरलाई किशनजीले प्रधानमन्त्री बनायो के गृहमन्त्री जस्तो होइन, सेकेन्ड लेयरको मन्त्रीमा लिएर गरेर राखे भनेर अनि उ गरे। त्यो बेला कपाली काण्ड लागेको थियो, अब कपालीका बहिनी ज्वाइँ उनी पर्या त्यति हो। 70 पछाडि त तपाईँको महाभ्रष्ट भएर आइसके पछाडि त मैले त कहाँ छोडिहालेँ, छोडिदिएँ। अब अहिले त मलाई त कहाँ लिँदै लिँदैन, फुट्या ठिलो।
होइन, गगन थापालाई अनि तपाईँ ऊ दिन जानुभयो नि त,
अनि मेरो सल्लाह चुनाव अगाडि भए त मलाई यति सम्मान गर्छन् नि,
तपाईँकै सल्लाहले गगन थापा हारे जस्तो लाग्यो क्या।
मैले त
तपाईँको सल्लाहले गगन थापा हारे जस्तो लाग्यो क्या।
होइन।
होइन त?
त्यति छ होइन। अब मेरो सल्लाहले हारे होइन, मेरो सल्लाहले गर्दाखेरि त 10 लाख भोट जोगियो होइन। मेरै मात्र सल्लाहले भन्नु नि भएन नि त, उसको पनि त ज्ञान होला नि त।
अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भए पछाडि आज संवैधानिक परिषदको बैठक बसेको थियो होइन। नेपालको 32औं प्रधान न्यायाधीशको रूपमा चाहिँ मनोज कुमार शर्मा सिफारिस हुनुभएछ। कस्तो लाग्छ सर तपाईँलाई यो निर्णय?
मनोज भने पछाडि चौथो कि पाँचौँ नम्बर कतिमा परे?
चौथो पाँचौँ त्यस्तै होला।
छैटौँका तिलप्रसादलाई भनेर भनेको थियो होइन।
हजुर।
भने पछाडि यहीँ आइपुगेछन् होइन। भने पछाडि हामी तिलको सम्भावना देखेर 6 जना भनेको थियो, नत्र 3 जनालाई सिफारिस गर्ने भनेको थियो। माथिका 3टाले पाउँदैनन् भन्ने थाहा थियो, तिनै तिनटाको निम्ति लिएर आइएको थियो। आज बडा मजा लाग्यो, न्यायालयमा कानुनले नियम मिचेको, आहा कति खुसीको दिन आयो।
चौथो क्रममा रहेछन्, वरिष्ठ न्यायाधीशको चौथो क्रममा।
चौथोको अरूबाट वरिष्ठमा तयार राख्थे। अब हाम्रा आठाने होइनन् रेग्मीजी,
आठाने बालोटार।
बालटारका आठाने त हुन् नि ती, आठानेलाई पनि छोएनन्। अनि त्यस पछाडि समानुपातिकले पनि भ्याएन, अनि त्यस पछाडि गएर अटोनोमी जर्नलले पनि पाएन। यति त होला नि छुट्या। ओलीको अटोनोमी जर्नल होइनन्, तेस्रो मर्यादा, तेस्रो मर्यादा अटोनोमी जर्नल, पहिलो मर्यादा समानुपातिक होइन, अनि दोस्रो मर्यादा क्रममा रहेका आठाने।
को? आठाने।
आज न्यायालयमा कानुनले नियम मिचो, क्या खुसी लाग्यो यार, कस्तो आनन्द आयो। न्यायालयमा कानुनले नियम मिचेको दिन कति मजा आयो यार। वरिष्ठ त हाल्यो नि त,
जस अब
पहिलोपटक हो नि त न्यायालयमा।
न्यायालयमा रासोपाको पकड हुने भयो
होइन,
कि न्यायको पकड हुने भयो?
न्यायको पकड हुन्छ यो मलाई जहाँसम्म लाग्छ। यद्यपि सपना मल्ल प्रधानहरू लगायतको यी दुईजना सपना मल्ल, विशेष त सपना मल्लको राजीनामा आयो भने अहिलेको विधेयक छ नि संवैधानिक परिषदको संशोधन प्रस्ताव राखेर पहिलाकै अवस्थामा फर्किन बेर लाग्दैन। उनी रहेन भने चाहिँ फेरि गाह्रो छ, यिनको म्याद कति छ, उनले फेरि अर्कोचोटि पाउने चान्स हुन्छ राजीनामा दिएनन् भने। अब यिनको समयावधि कति छ दुईटाको हेर्नुपर्छ। सपना मल्ल प्रधानको त झन्डै 4 वर्ष चान्स हुन्छ क्या उमेर हदले, उनको चाहिँ पुरै बस्छ, पुरै कार्यकाल भ्याउँछिन् उनले होइन।
ए उमेर हदले अझै।
अरूको चाहिँ के छ, जस्तो अहिले हामीले उसलाई चौथो मर्यादा क्रमका छैटौँ मर्यादा क्रमका तिलप्रसादको कुरो उठाएको थियो नि त, उनी फ्रेसबाट आएका भनेर। तर उनी आउँदाखेरि उनी भदौसम्म मात्रै भन्ने सुनेको छु मैले, भदौ पछाडि अर्को हुने भनेको थियो होइन। ठिक छ, बडा खुसीको कुरो आयो होइन। दुःख लाग्छ न्यायालयमा कानुनले नियम मिचेको दुःखदायी कुरो हो, तर योभन्दा खुसीको क्षण कहिले पनि आउँदैन। यस्ता काम कहिलेकाहीँ हुनुपर्छ। पहिलोपटक भयो न्यायालयमा, फर्स्ट टाइम भएको, अबलाई इतिहास दोहोरिन्छ, कुरो यति हो।
ल thank you.